राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र नीतिगत विषय, मधेसका एजेन्डा र शक्ति बाँडफाँटलाई लिएर आन्तरिक असन्तुष्टि चुलिएको छ। पार्टी सभापति रवि लामिछानेले संसद र मिडियामा जथाभावी टिप्पणी नगर्न सांसदहरूलाई निर्देशन दिएपछि पार्टीभित्र असन्तोष अझ बढेको बताइएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा कोशी र मधेस प्रदेशका सांसदहरूसँग करिब 5 घण्टा छलफल गर्दै उनले 3 महिनासम्म सार्वजनिक टिप्पणी नगर्न कडा निर्देशन दिएको स्रोतहरूको भनाइ छ। तर मधेस प्रदेशका केही सांसदहरूले पार्टी नेतृत्वले जनसरोकारका मुद्दामा पर्याप्त अडान नलिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। विशेष गरी सीमा समस्या र मधेसका मुद्दामा कमजोर भूमिका देखिएको आरोप उनीहरूको छ। मनिष झा लगायतका नेताहरूले संसदीय जिम्मेवारी र नेतृत्व छनौटमा उपेक्षा भएको भन्दै असन्तुष्टि जनाइरहेका छन्। यसैबीच आगामी राजनीतिक गतिविधि र सभापति लामिछानेको सम्भावित भारत भ्रमणलाई लिएर पार्टीभित्रको शक्ति सन्तुलन र राजनीतिक दिशाबारे थप चर्चा बढेको छ।